नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। संविधानले नै महिलाको अधिकार सुनिश्चित गरेको राष्ट्रपति भण्डारीको भनाई। एकल महिलालाई आर्थिक एवं सामाजिक परिवर्तनका लागि अग्रसर गराउनु पर्ने जिकिर। ओली सरकारसँग संघीयता चलाउने क्षमता नरहेको नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको उद्घोष। सरकार जनताको न्यूनतम आवश्यकता पूरा गर्न पनि असफल। सरकारले संसदमा प्रस्तुत गरेको मिडिया काउन्सिलिङ सम्बन्धी विधेयकको विरोधमा पत्रकार महासंघद्वारा सम्पादकहरूसँग छलफल। प्रेस स्वतन्त्रताको विरोध गर्नेहरूलाई नेतृत्वमा नल्याउने अध्यक्ष आचार्यको भनाई। थाइल्यान्डमा बसी करोडौं ठगी गर्ने परशुराम गुरुङ प्रहरीद्वारा सार्वजनिक। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी गुरुङ विरुद्ध 52 उजुरी दर्ता। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफद्वारा 3 नम्बर प्रदेश 41 रनले पराजित। अब नाइस न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले सुनिश्चित गरेको अधिकारको रक्षा गर्न आह्वान गर्नुभएको छ।
मानवाधिकारका लागि एकल महिला समूहको 25औं रजत जयन्तीका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले संविधानले नै महिलाको अधिकार सुनिश्चित गरेकाले यसको प्रभावकारी कार्यान्वयनका लागि सबै जागरुक हुनुपर्ने बताउनु भएको हो। उहाँले संविधानमा महिला पुरुषको समान अधिकार स्थापित भएकाले यसको व्यवहारिक कार्यान्वयनमा जोड दिनुभयो। एकल महिलाका लागि सरकारले सामाजिक सुरक्षाको व्यवस्था गरेको भन्दै उहाँले उनीहरूलाई आर्थिक एवं सामाजिक परिवर्तनका लागि अग्रसर गराउनु अहिलेको आवश्यकता रहेको जिकिर गर्नुभयो।
उत्थान र विकासका लागि सकारात्मक विभेदका नीति र कानुन समेत तर्जुमा भएका छन्। गर्भवती तथा सुत्केरी अवस्थाका कारण जोखिममा परेका महिलाका लागि हवाई उद्धारको कार्यक्रम पनि सञ्चालित भएको छ। मौलिक हकका रूपमा संविधानमा नै असहाय एकल महिलाका लागि सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। सरकारले एकल महिला सुरक्षाको कोषको समेत प्रबन्ध गरेको छ। स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाज निर्माण गर्ने राज्यको संवैधानिक लक्ष्य रहेको छ। राज्यले अँगालेका यस्ता महत्त्वपूर्ण प्रावधानहरूको प्रभावकारी कार्यान्वयनले महिलाको चौतर्फी विकासमा ठूलो योगदान पुर्याउने अपेक्षा मैले लिएको छु।
त्यस्तै उप प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले कानुनत एकल महिलाको अधिकार स्थापित भए पनि सामाजिक, सांस्कृतिक एवं आर्थिक हिसाबले भेदभावको अवस्था कायम रहेकाले यस विरुद्ध सबै जुट्नुपर्ने बताउनुभयो।
म त के भन्न चाहन्छु भने हाम्रै कतिपय आमाहरूले, दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ, यो सामाजिक सांस्कृतिक सचेतनताको एउटा अभियानको अङ्ग हुनुपर्दछ। र आज संवैधानिक र राजनीतिक हिसाबले भेदभावका कुराहरू मूलत अन्त भए पनि सामाजिक, सांस्कृतिक रूपले, आर्थिक रूपले पनि ती भेदभावका जे अवशेषहरू छन् त्यो अन्त गर्नको लागि सामाजिक जागरणको विषय अत्यन्त महत्त्वपूर्ण छ। यो अभियानमा लाग्नुपर्ने जरुरत छ। म यसको लागि मानव अधिकारका लागि महिला समूह जस्ता संस्थाहरूले मात्रै होइन, यहाँ उपस्थित हुनुभएको विभिन्न त्यस्ता सामाजिक सङ्घ संस्थाका प्रतिनिधि साथीहरूलाई मात्रै मैले भनिरहेको छैन।
कार्यक्रममा राष्ट्रपति भण्डारीले एकल महिलाको सुविधाका लागि निर्माण गरिएको सुरक्षित सेवा गृहको उद्घाटन गर्नुभएको थियो भने रजत जयन्तीका अवसरमा एकल महिलाका फोटो प्रदर्शनी, स्वास्थ्य शिविर लगायत उनीहरूले उत्पादन गरेको विभिन्न वस्तुहरू प्रदर्शनीमा राखिएको थियो।
नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले संघीयता चलाउने क्षमता वर्तमान सरकारसँग नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारकै कारण संघीयता खतरामा परेको पनि बताउनुभयो। उहाँले सरकार जनताको न्यूनतम आवश्यकता पूरा गर्न पनि असफल रहेको बताउनुभयो। त्यस्तै वर्तमान सरकार गठन भए यता मुलुकको अर्थतन्त्र धराशयी भएको उहाँको आरोप छ। उहाँले अहिलेको परिस्थितिमा काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको धारणा राख्नुभयो।
बोकेर हिँडेको समूहबाट डर होइन, यसका निम्ति कुनै बेला विखण्डनको नारा बोकेर हिँडेको समूहबाट डर होइन। सबैभन्दा ठुलो डर आजको दिनमा जनताबाट मत पाएर निर्वाचित भएर आएको 2/3 दण्ड सरकारबाट यो व्यवस्थालाई सबैभन्दा ठुलो डर भयो। दुईटा कारणले, एउटा यसले क्षमता राख्न सकेन, सङ्घीयता चलाउने क्षमता नेपालको वर्तमान सरकारले राख्न सकेन। सङ्घीयता नचल्नु भनेको सिङ्गो पद्धति नचल्नु। नेपाल सङ्घीय देश हो, प्रदेशको सरकार चल्न सकेन, 753वटा स्थानीय सरकार सही ढङ्गले चल्न सकेन भने केन्द्रको सरकार चलेर मात्र व्यवस्था चल्दैन। हामी सङ्घीय व्यवस्थामा छौँ। प्रधानमन्त्री केपी ओलीले सङ्घीय नेपाल चलाउने क्षमता राख्नु भएन। प्रधानमन्त्री केपी ओलीको सरकारले नेपालको गणतन्त्रलाई मर्यादित बनाएर चलाउने क्षमता राखे। प्रधानमन्त्री केपी ओलीको सरकारले नेपालको अर्थतन्त्रलाई बलियो बनाउने क्षमता राखेन।
सरकारले संसदमा प्रस्तुत गरेको मिडिया काउन्सिलिङ सम्बन्धी विधेयकको विरोधमा आन्दोलन गर्दै आएको नेपाल पत्रकार महासंघले शनिबार सम्पादकहरूसँग छलफल गरेको छ।
शनिबार काठमाडौँमा भएको छलफलका क्रममा महासंघले सम्पादकहरूसँग सुझाव पनि मागेको थियो। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको विरोध गर्नेहरूलाई पत्रकार महासंघको आगामी नेतृत्वमा ल्याउन नहुने पनि बताउनुभयो। प्रेस स्वतन्त्रताकै विरोध गर्नेहरू महासंघको नेतृत्वमा पुगे भने प्रेस र अभिव्यक्ति स्वतन्त्रता धरापमा पर्ने भएकाले त्यस्ता व्यक्तिहरूलाई महासंघको नेतृत्वमा ल्याउन नहुने उहाँले बताउनुभयो। उहाँले सरकारले संसदमा प्रस्तुत गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा पत्रकार महासंघले थालेको आन्दोलन सफल हुने धारणा पनि राख्नुभयो। पत्रकार महासंघले अहिले थालेको आन्दोलन सर्वसम्मत रूपमा अगाडि बढेको र यसमा महासंघ एक ढिक्का रहेको आचार्यले बताउनुभयो।
जो जो लाग्दैनन् र विरोध गर्छन् तिनलाई पत्रकार महासङ्घमा आगामी दिनमा कुनै पनि नेतृत्वमा कहीँ पनि ल्याउनु हुँदैन। त्यो पनि हामीले अलिकति भन्नुपर्छ, हामीले माथिदेखि तलसम्म, किनभने त्यस्ता पात्रहरू पत्रकार महासङ्घमा फेरि आयो भने यही आन्दोलन विरोध गर्ने होइन, अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा विरोध गर्ने पात्रहरू आयो भने त भोलि महासङ्घ कस्तो होला? त्यो भएर त्यस्ता पात्रहरूलाई पनि यहाँ ल्याउनु हुँदैन भन्ने लाग्छ। र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने अब सम्पादकज्यूहरूले यो महासङ्घले यसो गर्नुहोस् भन्न मिल्दैन। अब यो विधेयक फिर्ता भन्यो, तर यसलाई बटम लाइन बनाउने कि नबनाउने भन्दा अब तपाईँको सामु हामी ढाँट्नु हुँदैन। विधेयक परिमार्जन भयो भने पनि हुन्छ भन्यो, किनभने प्रेस काउन्सिललाई पुनर्संरचना गरी नयाँ ऐन बनाइयोस् भनेर हामीले माग गर्दै आयो। अहिले होइन, राजेन्द्र दाईको पालादेखि उहाँले नै पनि ड्राफ्ट गर्नुभएको छ, उहाँ अध्यक्ष हुँदादेखि महासङ्घले माग गर्दै आएको छ अहिलेसम्म। त्यही भएर नयाँ ऐन बना त हामी आफै भनेका छौँ, तर परिमार्जन गरेर हामीले भने भने आउँछ भने त त्यसलाई फेरि हामी त्यहाँबाट पनि भाग्न त भएन। फेरि कस्तो आरोप लगाइदियो अहिले भनेपछि यो के अरे विधेयक फिर्ता भनेर पत्रकार महासङ्घले प्रेस काउन्सिलमा भएको केही मान्छेको पद जान्छ भनेर त्यहाँ विधेयक नयाँ विधेयकमा चाहिँ खारेज स्वतः प्रवृत्त हुने भनेर हामीले हटाउन खोजेको। महासङ्घले यहाँ फिर्ता भन्नु चाहिँ उनीहरूले उठाएको आन्दोलन हो यो महासङ्घलाई भन्ने ढङ्गले खुला रूपमा हामीलाई आरोप पनि लाग्छ। त्यही भएर हामीलाई सरोकार भनेको त्यहाँ कन्टेन्ट हुनु पऱ्यो मेन। त्यो कन्टेन्ट गर्नुको लागि अब मन्त्रीको हातबाट त गइसक्यो संसदमा, संसदमा गएपछि संसदीय सर्वोच्चता अन्तर्गत अब व्हिप लाग्छ पार्टीको व्हिप लाग्ने ठाउँमा चाहिँ पार्टीकै नेताले लिखित प्रतिबद्धता गर्नु पर्यो, यो बदल्छौँ भनेर। त्यही भएर हामी सुभाष नेम्वाङलाई भेट्यौँ, यसको संरचना गठन संरचना हामीलाई आपत्ति भएको त्यो बदल्ने कि नबदल्ने।
उहाँले महासंघका कुनै पनि जिल्ला समितिहरूले आन्दोलनमा जानु हुँदैन नभनेको भन्दै काठमाडौँमा भन्दा बाहिरी जिल्लाहरूमा बढी पत्रकारको सहभागितामा आन्दोलन भइरहेको जानकारी दिनुभयो। मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा महासंघ दोस्रो चरणको आन्दोलनमा छ।
थाइल्यान्डमा बसी मानव बेचबिखन तथा ओसार पसार गर्ने तथा करोडौं ठगी गर्ने परशुराम गुरुङलाई प्रहरीले सार्वजनिक गरेको छ।
गुरुङलाई शनिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। विकसित मुलुकका रोजगारीको प्रलोभन दिएर करोडौं ठगी गरेको आरोपमा उनी थाइल्यान्डको बैंककमा पक्राउ परेका थिए। प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको सहयोगमा उनलाई शुक्रबार बेलुका थाइल्यान्डबाट काठमाडौँ ल्याइएको हो। गुरुङ गएको चैत्रमा बैंककमा पक्राउ परेका थिए। प्रहरीले 2071 सालदेखि नै उनको खोजी गरिरहेको थियो। नेपाल प्रहरीको पहलमा इन्टरपोल 2072 साल असार 29 गते गुरुङ विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। लामो समयपछि बैंकक स्थित नेपाली दूतावास र नेपाल प्रहरीको सहयोगमा थाइल्यान्डबाट गुरुङलाई पक्रेको ब्युरोका निर्देशक डीआईजी निरज बहादुर साईले जानकारी दिनुभयो।
इम्प्लोइमेन्ट लेटर जस्तो बनाउने र म चाहिँ तपाईँहरू हामीले खोजिरहेको छ, म यसमा इम्प्लोइ गर्ने मान्छे हो र तपाईँहरू चाहनुहुन्छ भने म चाहिँ क्यानाडा पठाइदिन्छु भनेर यसलाई चाहिँ फेसबुकमा गएर यसलाई दोबाउने र तपाईँहरूलाई जानकारी गरेर हाम्रो नेपालको क्यानाडासँग यो कुनै पनि सम्झौता छैन, त्यही कारण यो मानव बेचबिखनमै पर्ने भनेर हामीले चाहिँ यसलाई मुद्दा चलायौँ। किन यसको क्यानाडामा लाउने यदि नेपालको भए हुन्थ्यो र त्यही कारण यसलाई चाहिँ अब हामीले यसलाई मुद्दा चलायौँ र यसमा चाहिँ विगत लामो समयदेखि नेपाल प्रहरीले कोसिस गर्दै आइरहेको थियो र त्यो क्रममा हाम्रो इन्टरपोलबाट यसलाई हामी मुद्दा पनि दायर गरेर र अदालतबाट दुई यसको पक्राउ पुर्जी पनि जारी भइसकेको छ दुईवटा मुद्दा। अहिले बेसिकली यसका तिनवटा मुद्दा छ। तिनवटा मुद्दा हामीले दर्ता गरिसक्यो कि धेरै अब जग्गादेखि मान्छे आएपछि गर्ने भने हामीले यो निवेदन लिएर आएको छ मानव बेचबिखन ओसार पसारमा करिब 52वटा मुद्दाको लागि हामीले निवेदन पाइसके जारी लिएर बयान प्रमाण गरेर राखिसकेका छौँ। तर चालु मुद्दा चाहिँ अदालतमा चाहिँ यसको दुईवटा मुद्दा छ जुनमा चाहिँ पक्राउ पुर्जी पनि यसको आदेश भइसकेको छ र त्यो एउटा चाहिँ पहिला उठान भएर पनि बसेको मुद्दा चाहिँ फेरि उठान गर्नुपर्छ। त्यही क्रममा यो अदालतबाट पनि पक्राउ पुर्जी भइसकेपछि इन्टरपोलबाट एनसिबी काठमाडौँले इन्टरपोलबाट यसलाई डिफ्युजन नोटिस पनि जारी गर्यो र क्रमशः यो विभिन्न ठाउँमा लुकेर बस्ने कहिले भनेर यो थाइल्यान्डमा छ भन्ने कुरा चाहिँ हाम्रो पीडितहरूबाट थाहा पाइसकेपछि अस्ति हाम्रो एनसिबीको प्रमुख हाम्रो प्रहरी महानिर्देशक हुनुहुन्छ, सबैलाई थाहा छ, र एनसिबीको प्रमुखको थाइल्यान्डमा चाहिँ भ्रमण हुँदाखेरि त्यहाँको सम्बन्धित अधिकृतहरूसँग र त्यहाँ दूतावाससँग पनि कुरा गरेपछि यो अझ फेरि यसलाई एक्सपेडिट भयो र त्यसलाई एनसिबी काठमाडौँ र हाम्रो सिआइबीले चाहिँ यसलाई चाहिँ एक्सपेडाइट गर्दै गयो। त्यो क्रममा पीडितहरूको सहायता हामीले चाहिँ यसलाई थाइल्यान्डमा चाहिँ यो ठाउँमा लुकेर बसेको छ। यसलाई दुईचोटि हाम्रो यो अदालतबाट आदेश भइसकेपछि परराष्ट्र मन्त्रालयले यसको चाहिँ पासपोर्ट चाहिँ इन्भ्यालिड गरिदिइसकेको छ। त्यही कारण यो इलिगल रूपमा बसिरहेछ भनेर हामीले यहाँको थाई एम्बेसीलाई पनि जानकारी गरायौँ र एनसिबीबाट पनि भयो र त्यो क्रममा त्यहाँ हामीले यसको लोकेसन थाहा पायौँ। लोकेसन थाहा पाएपछि त्यहाँको लोकल पुलिसलाई अनुरोध गरेपछि लोकल पुलिसले त्यसलाई चाहिँ केन्द्रबाट समातेर यसलाई चाहिँ त्यहाँ समातेर राखेपछि यसको क्रमशः पत्रचारहरू भयो, विभिन्न मिडिया हाम्रो आवश्यक पत्रचारहरू। त्यसपछि थाइल्यान्डलाई यसलाई इलिगलमा बसेको उसमा पहिला आफ्नो कारवाही गरेर त्यसपछि हामीलाई चाहिँ यो एनसिबीको रिक्वेस्टबाट एउटा सहयोग भयो। त्यसपछि हाम्रो गृह मन्त्रालयबाट पनि विभिन्न पत्रचारहरू भएर हेडक्वार्टरबाट हुँदै पत्रचार भएर परराष्ट्र मन्त्रालयले पनि सहयोग गरेर त्यहाँको एम्बेसीको सहयोगमा चाहिँ हाम्रो नेपाली सहयोगमा चाहिँ एनसिबी र हाम्रो सिआइबीले हिजो चाहिँ यसलाई चाहिँ फिर्ता आएपछि एयरपोर्टबाट पक्राउ गरेर राखेको छ।
प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले गुरुङ विरुद्ध 52 जनाले मानव ओसार पसार सम्बन्धी उजुरी गरेका थिए। ब्युरोमा पुगेका पीडितहरूले आफूहरूलाई वैदेशिक रोजगारीका नाममा अन्य देशमा पुर्याई अल्पत्र पार्ने गरेको गुनासो गरेका थिए।
पीडितहरूलाई पनि हजुरहरूले होइन सबैजना पीडितहरू यो 400 जना छ, हाम्रो मेरो बाहेक त 16 जना छ। मैले त कति दुःख पाएँ यसले, तर हामीलाई उता लगेर कता लाओसतिर लगेर हाम्रो अलपत्र गरेर राखेर एयरपोर्टमा लगेर अलपत्र गरेर नेपाल एम्बेसीमा पनि हामीले होइन फोन गरेर यस्तो हो उस्तो हो यो गुन्डा यस्तो उस्तो यसले मार्छ भनेर हामीलाई नेपाल एम्बेसीबाट पनि त्यस्तो आयो होइन। तर म त धेरै एकदमै पीडित छु र मेरो 16 जना, हामी 16 जना बाहेक र अन्य साथीहरू दिदी बहिनी दाजुभाइ भनौँ न सबैजना हामी 400 जना भन्दा बढी छौँ।
मेरो भाइ हो, भाइले जे भन्छ त्यही गर्नुहोस् भनेर भन्यो।
तपाईँलाई कति ठग्यो?
मैले टोटल उहाँ उसको हातमा दिएको डलर र नेपालीको टिकट सबै भिजा लाउँदा सबै खर्च गर्दै मैले 11 लाख रुपियाँ मेरो सकियो।
तपाईँले खास जान चाहिँ कुन देश खोजेको? थाइल्यान्ड?
थाइल्यान्ड हुँदै क्यानाडा। उहाँ थाइल्यान्डमा हुनुहुन्थ्यो परशुरामजी। थाइल्यान्ड आउनुहोस्, यसरी थाइल्यान्डको भिजा लगाएर आउनुहोस्। अनि थाइल्यान्ड आएपछि म क्यानाडाको पिआरवाला हो, मैले कोटा लिएर आएको छु, डिमान्ड लिएर आएको छु, अनि यहाँ थाइल्यान्डबाट जान चाहिँ सजिलो हुन्छ, यहाँ आउनुहोस् भनेर।
वैदेशिक रोजगारीका नाममा ठगी गर्ने तथा मानव ओसार पसार संलग्न गुरुङ अहिलेसम्मकै खतरनाक गिरोहका नाइके भएको प्रहरीले जनाएको छ।
शुक्रबार निधन भएका पूर्व प्रधान न्यायाधीश नयन बहादुर खत्रीको अन्त्येष्टि गरिएको छ।
उहाँको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। खत्रीको 100 वर्षको उमेरमा मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। खत्री 2033 साउन 24 देखि 2042 मङ्सिर 25 गतेसम्म सर्वोच्चका प्रधान न्यायाधीश हुनुभएको थियो। खत्री सर्वोच्च अदालतका छैटौं प्रधान न्यायाधीश समेत हुनुहुन्थ्यो। उहाँ मानवाधिकार आयोगका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो।
सगरमाथा आरोही तथा महिला पत्रकार कल्पना महर्जनले उत्तरी ध्रुवबाट विश्व सगरमाथाको सफल आरोहण गर्नुभएको छ।
यही जेठ 9 गते बिहिबारका दिन बिहान 10:20 जाँदा चीनतर्फको भूभागबाट महर्जन शिखर चुम्न सफल हुनुभएको हो। महर्जनले शिक्षाको माध्यमले बालविवाह रोकथाम अभियान 2019 भन्ने नारासहित 2075 सालको चैत्र 28बाट विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण यात्रा सुरु गर्नुभएको हो। पर्वतारोहण व्यवस्थापन company experience outdoors Nepal private लिमिटेडका प्रबन्धक निर्देशक रविन्द्र महर्जनले दुवै मोहडाबाट सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकोमा हार्दिक बधाई दिनुभएको छ। आरोही महर्जनले यसअघि 2075 जेठ 9 गते नेपालतर्फको दक्षिणी मोहडाबाट सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। आरोही महर्जन दुवै मोहडाबाट सर्वोच्च शिखर सगरमाथा चुम्ने पहिलो महिला पत्रकार भएको एक्सपेरियन्स आउटडोर्स नेपाल प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रविन्द्र महर्जनले बताउनुभयो। आरोही महर्जनले ललितपुर महानगरपालिका स्थापना दिवसको 100 वर्ष पुरा र वाङ्मय शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीको 100औं जन्मजयन्ती शुभ अवसर पारेर महानगरपालिकाको नाम, लोगो र डाक्टर जोशीको तस्बिर अङ्कित झण्डा समेत सर्वोच्च शिखर सगरमाथामा फहराउनु भएको हो। ललितपुर महानगरपालिका, बुद्ध एयर, उद्योग वाणिज्य सङ्घ ललितपुर, महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी लगायतको आर्थिक सहयोगमा महर्जनले यसपटक सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्नुभएको हो।
कीर्तिमानी आरोही कामी रिता शेर्पा 24औं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर शनिबार काठमाडौँ फर्किनु भएको छ। पछिल्लो पटक जेठ 1 गते 23औं पटक सगरमाथाको आरोहण गर्नुभएका उहाँले गत मङ्गलबार जेठ 7 गते फेरि सगरमाथाको सफल आरोहण गरी 24औं पटक शिखर चुमेर नयाँ कीर्तिमान कायम राख्नु भएको हो। 49 वर्षीय कामी रिता 24 पटक सगरमाथाको चुचुरोमा पुग्ने संसारकै पहिलो आरोही बन्नु भएको छ। सन् 1994मा पहिलो पटक सगरमाथाको चुचुरोमा पाइला राख्नुभएका कामी रिताको 25 पटक सगरमाथाको शिखर चुमेर विश्राम लिने तयारीमा हुनुहुन्छ। सरकारले विज्ञान र प्रविधिको विकासका लागि ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। शनिबार काठमाडौँमा संयुक्त विद्यार्थी संगठनद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनीहरूले वैज्ञानिक आविष्कारका लागि आवश्यक पर्ने हरेक सामान नेपालमा नै पाउने वातावरण सिर्जना हुनुपर्ने बताएका छन्। सरकारसँग नेपालमा कति वैज्ञानिक छन् भन्ने एकिङ तथ्याङ्क पनि नभएको उनीहरूले उल्लेख गरेका छन्। साधन स्रोतको अभावका कारण अनुसन्धान र आविष्कार गर्न चाहनेहरूले आफ्नो कामलाई निरन्तरता दिन नसकेको उनीहरूको गुनासो थियो। नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। मुस्लिम समुदायले महत्त्वपूर्ण पर्व ईद उल फित्रमा सार्वजनिक बिदा दिन माग गरेको छ।
शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मुस्लिम आयोग सहित मुस्लिम समुदायले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै उक्त पर्वमा बिदा दिन माग गरेको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले आवश्यक छलफलपछि मुस्लिम समुदायको पवित्र पर्व ईद उल फित्रको दिन सार्वजनिक बिदा दिने बारे निर्णय गरिने बताउनु भएको हो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पवित्र पर्व ईद उल फित्रको दिन परेको परीक्षा स्थगित गर्न र उक्त दिन सार्वजनिक बिदा दिन सरकारसँग माग गरेको जानकारी दिनुभयो।
बिदा
सामुदायिक बिदामा खुम्च्याएको छ, त्यसको लागि चाहिँ ध्यान आकर्षण गरौँ र आयोगको तर्फबाट चाहिँ एउटा चाहिँ पत्र पनि मैले दिएँ। विभिन्न चाहिँ हाम्रा मुस्लिम समुदायका साथीहरूले, विभिन्न सङ्घ संस्था लगायत विभिन्न पार्टीका भातृ संस्थाहरूले पनि आयोग मार्फत चाहिँ यो ज्ञापन पत्र दिनुभएको थियो। र मैले विगत लामो समयदेखि चाहिँ यो जुन मुस्लिम हाम्रो समुदायको एउटा छुट्टै पहिचान भएको समुदाय र यसको हाम्रो जुन छुट्टी छ, अन्य समुदायको छुट्टीभन्दा हाम्रो भिन्नता छ। हाम्रो चाहिँ कुनै पनि अन्य समुदायको छुट्टीमा हाम्रो छुट्टी मेल खाँदैन। त्यस कारणले र विगत लामो समयदेखि चाहिँ र लामो समयको आन्दोलन पश्चात चाहिँ हामीले चाहिँ प्राप्ति गरेको ईद र बकरिदको छुट्टी, त्यसै पछि चाहिँ केही वर्ष अगाडि चाहिँ मोहम्मद डे, मोहम्मद जयन्तीको पनि छुट्टी हामीले पायौँ राष्ट्रिय बिदा स्वरूपमा। र अहिले चाहिँ गएको वर्षदेखि चाहिँ हामीले चाहिँ राष्ट्रिय बिदाबाट चाहिँ सामुदायिक बिदामा जुन खुम्च्यायो, त्यसको लागि मैले विगत पटक पटक चाहिँ सामान्य प्रधानमन्त्री तथा गृह मन्त्रालयमा मैले चाहिँ पत्र मार्फत र मौखिक मार्फत पनि मैले चाहिँ जानकारी गराएँ। र
यसअघि ईद उल फित्रमा सार्वजनिक बिदा दिने गरिए पनि वर्तमान सरकारले भने बिदा कटौती गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको सुरत सहरमा भएको आगलागीमा परी मृत्यु हुने विद्यार्थीको संख्या शनिबार 20 पुगेको छ।
सुरतको सारथना क्षेत्रमा रहेको एउटा अग्लो भवनको दोस्रो तलामा भएको आगलागीमा पनि उनीहरूको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। लक्ष्यशिला कम्प्लेक्स स्थित कोचिङ सेन्टरमा रहेका विद्यार्थीहरू सो आगलागीमा परेका समाचारमा जनाइएको छ। शुक्रबार भएको यस आगलागीमा परी कम्तीमा 15 जनाको मृत्यु भएको जनाइएको थियो। आगलागीमा परी घाइते व्यक्तिको अवस्था गम्भीर भएको हुनाले मृतकको संख्या अझ बढ्न सक्ने सुरतका प्रहरी प्रमुख सतीश कुमार शर्माले बताउनुभएको थियो।
अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफले राष्ट्रिय टिमका कप्तान पारस खड्का नेतृत्वको प्रदेश नम्बर 3 लाई 41 रनले पराजित गरेको छ।
शनिबार भएको प्रतियोगिताको दोस्रो खेलमा एपीएफ विरुद्ध राष्ट्रिय टिमका उपकप्तान ज्ञानेन्द्र मल्लको शतक खेर गयो। एपीएफले दिएको 289 रनको विशाल लक्ष्य पछ्याएको प्रदेश 3लाई ज्ञानेन्द्रको शतकले जोगाउन सकेन। प्रदेश 3ले निर्धारित ओभरमा 9 विकेट गुमाएर 247 रन मात्र बनाउन सक्यो। कप्तान खड्का 46 रनमा आउट भएको खेलमा ज्ञानेन्द्रले 117 रनको शानदार शतकीय इनिङ्स खेले। पीएम कपको तेस्रो संस्करणमा पहिलो शतक प्रहार गर्ने ज्ञानेन्द्रले 6 चौका र 4 छक्का प्रहार गरे। ओपनर रित गौतमले 27 र ईशान पाण्डेले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। एपीएफका कमलसिंह एरीले 3 तथा अविनाश बोहराले 2 विकेट लिए। पृथु बास्कोटा र भुवन कार्कीले समान 1-1 विकेट हात पारे। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले पुरै 50 ओभर खेल्दै 9 विकेट गुमाएर 288 रन बनायो। एपीएफका लागि सुमित महर्जन र कप्तान पृथु बास्कोटाले अर्धशतकीय इनिङ्स खेले। एपीएफको उच्च स्कोरमा सुमितले 94 रनको योगदान दिए। 103 बलको सामना गरेका सुमितले 5 चौका र 6 छक्का प्रहार गरे। पृथुले 58 बलको सामना गर्दै 3 चौका र 1 छक्का सहित 59 रन बनाए। यस्तै प्रदीप सिंह एरीले 40 रन जोड्दा अमरसिंह रौटेलाले अभिजित 27 रन बनाए। नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्काको कप्तानीमा मैदानमा उत्रिएको प्रदेश 3 का नन्दन कुमार यादव र जितेन्द्र ठकुरीले 3-3 विकेट लिए।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। संविधानले नै महिलाको अधिकार सुनिश्चित गरेको राष्ट्रपति भण्डारीको भनाई, एकल महिलालाई आर्थिक एवं सामाजिक परिवर्तनका लागि अग्रसर गराउनु पर्ने जिकिर। ओली सरकारसँग संघीयता चलाउने क्षमता नरहेको नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको उद्घोष, सरकार जनताको न्यूनतम आवश्यकता पूरा गर्न पनि असफल। सरकारले संसदमा प्रस्तुत गरेको मिडिया काउन्सिलिङ सम्बन्धी विधेयकको विरोधमा पत्रकार महासंघद्वारा सम्पादकहरूसँग छलफल, प्रेस स्वतन्त्रताको विरोध गर्नेहरूलाई नेतृत्वमा नल्याउने अध्यक्ष आचार्यको भनाई। थाइल्यान्डमा बसी करोडौं ठगी गर्ने परशुराम गुरुङ प्रहरीद्वारा सार्वजनिक, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी गुरुङ विरुद्ध 52 उजुरी दर्ता। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफद्वारा 3 नम्बर प्रदेश 41 रनले पराजित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।